र विश्वले नेपाललाई चिनेको दुईटा गले चिनेको भन्ने मैले चाहिँ नि मेरो कन्क्लुजन छ। एउटा ग चाहिँ नि गोर्खा हो, जसले चाहिँ दुईटा संसारको सबभन्दा ठुलो युद्धमा लड्यो र त्यो जुन पक्षबाट गोर्खा लडिदियो ती पक्ष विजयी भए। जस्तो दोस्रो गाँजा हो।
दोस्रो गाँजा।
गाँजाको लागि नेपाल आए, गाँजाले टुरिस्टहरूको व्यापक चाहिँ आगमन भयो र नेपाललाई टुरिस्टिक कन्ट्री भन्ने पनि पत्ता उनीहरूले नै प्रचार गरे। युरोपभरि नेपाललाई चिनाएको। यदि नेपालको गाँजा हो भन्ने हामीले ठोकुवा साथ जेनेटिक टेस्ट गरेर भन्यौँ भने संसारमा नेपालको गाँजाको ब्रान्डिङ अलरेडी छ। यो त मान्छेले एउटा कुरा मलाई अचम्म लाग्छ कि यो गाँजा कहिलेबाट नेपालमा प्रतिबन्ध? 50 वर्ष त हो। 50 वर्ष अगाडि नेपाल अपराधी थियो। 8-10 हजार वर्षदेखि मान्छेको सँगसँगै गाँजा कहाँ कुन गाउँमा गाँजा खाएर अपराध गर्यो? गाँजा खाएर आफूलाई नै शिथिल बनाएको होला, आफूलाई हानि पुऱ्याएको होला, तर कसैले हानि पुऱ्याएको हुँदैन।